Back to our channel, सन्चय एन्ड स्वस्तिकाको च्यानलमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। आज चाहिँ न्यू डे अनि हामी चाहिँ भ्लग चाहिँ कारबाटै स्टार्ट गरिरहेछौँ। सन्चय चाहिँ ड्राइभ गर्दै हो।
हेलो एभ्रिवान, सन्चै हुनुहुन्छ? सो हामी पनि सन्चै छौँ। सो अनि आज चाहिँ हामी नयाँ मोटो भ्लग लिएर आइसकेको छौँ। सो आज चाहिँ हामी गोप्रोबाट त्यही पनि कारमा भ्लग गर्दैछौँ। Let's see कस्तो हुन्छ। सो प्लिज सपोर्ट गरिदिनु होला भन्दै अहिलेलाई चाहिँ हामी हिँड्दैछौँ। अनि बाहिरको भ्यूहरू देख्नुहोस् अनि गोप्रोबाट कस्तो आउँदो रहेछ क्वालिटी प्लिज कमेन्ट गरिदिनु होला भन्दै देखाउ त view. Look at the view. So आज चाहिँ हामी मोटो भ्लग होइन?
यस।
सो आज चाहिँ दामी हुनेवाला छ। सो हामी फार्मिङटोन हाम्रो अपार्टमेन्टबाट निक्लिसक्यौँ। हाम्रो अपार्टमेन्ट चाहिँ यतापट्टि देखाइदियो त, यो राइटपट्टि चाहिँ हाम्रो अपार्टमेन्ट हो। सो हामी चाहिँ एक राउन्ड निक्लेर हामी चाहिँ यता आइपुगिसक्यौँ। यता अगाडि देख्यो Farmington East 32। So 1 mile देखाइरहेको छ। अनि हामी यहाँबाट चाहिँ कति 9 माइल I think 10 mile something छ। सो हामी बोन्टेरसम्म पुग्छौँ। सो आज चाहिँ हाम्रो बोन्टेरसम्मको मोटो भ्लग हुनेछ। के के छ तपाईँहरूलाई देखाउनेछौँ है त। अनि म चाहिँ यहाँ मस्त ड्राइभ गर्दैछु अनि स्वस्तिका चाहिँ भ्लगिङ गर्दैछ। अनि त्यहाँबाट यहाँबाट राइट लिग्यो भने चाहिँ हामी यहाँनिर चाहिँ यहाँ मनार्ट्सहरू छ समथिङ, त्यहाँनिर चाहिँ हामी जान सक्छौँ। त्यहाँनिर चाहिँ एकदमै धेरै सामानहरू पाइन्छ, एकदम ठुलो नै छ। अनि यहाँबाट हामी एक्जिट लिग्यो भने चाहिँ मनार्ट्स पुगिन्छ। अनि अर्को एक्जिट छ हाम्रो, त्यो एक्जिटबाट चाहिँ निक्ल्यो भने ठ्याक्कै हाम्रो फार्मिङटोन के भन्छ, फार्मिङटोन सिटी है, त्यो हुन्छ नि सिटी भने I think बजारहरू वालमार्ट सलमार्टहरू जानु पऱ्यो भने चाहिँ हामी यहाँबाट एक्जिट लिनुपर्ने हुन्छ। कि कसो?
यस। ऊ चाहिँ मस्त ड्राइभिङ गर्दैछ, म चाहिँ मस्त बसेर यहाँनिर उयो गर्दैछु,
उयो भनेको के हो?
यो भ्लग गर्दैछु। मस्त जाँदैछौँ हामी चाहिँ कामतिर, अन्त काहीँ होइन कि कामतिर जाँदैछौँ हाम्रो
चाहिँ। के हुन्छ भने प्रायः जस्तो चाहिँ होइन,
हामी चाहिँ प्रायः धेरै जस्तो चाहिँ काममै गइरहन्छौँ।
प्रायः जस्तो होइन, सधैँ नै बिहान उठ्यो होइन, चिया खायो, ड्युटीतिर कुद्यो, बेलुका आयो, खाना खायो, सुत्यो, भोलिपल्ट फेरि सब एभ्री डे नै हाम्रो लाइफ नै यही नै चलिरहेको छ। अनि त्यहाँबाट हामी
थर्सडे चाहिँ बिदा हुन्छ, अनि त्यही भएर काहीँ काहीँ जाने
बिदा हुन्छ, कहिलेकाहीँ चाहिँ घुम्न जान्छौँ, तर पनि अब खासै त्यस्तो छुट्टी चाहिँ भइरहँदैन। अनि छुट्टी भए पनि खासै हिँड्नै मन लाग्दैन कि, एक दिन छुट्टी हुन्छ अनि त्यहाँबाट हाम्रो हुन्छ नि नुहाइ धुवाइ कपडा धोइ हुन्छ नि घर सरसफाइ त्यस्तो गर्दा गर्दै छुट्टीको दिनभन्दा बेसी बिजी हुन्छ क्या हामी चाहिँ, एकछिन फुर्सद हुँदैन। अनि त्यही भएर हामी चाहिँ रेस्ट गरेको जस्तै फिल आउँदैन। अनि कहिलेकाहीँ अनि यसो हरियालीतिर यसो हुन्छ नि गयो भने चाहिँ एकदम फ्रेस फिल आउँछ। सो हामी नेक्स्ट थर्सडे चाहिँ let's see कुनै नयाँ ठाउँमा नयाँ होइन नयाँ कन्टेन्ट I think नयाँ नै हुन्छ होला सायद। त्यसको लागि चाहिँ हामी प्रिपेयर अब के
मैं ना तेरा अभी दोगलापन निकालता हूँ, मैं बताता हूँ तू कितना बड़ा दोगला है।
भन्छ तयारी, नेपालीमा बोलौँ, तयारी गर्दैछौँ। Let's see के हुन्छ। अनि त्यहाँबाट यहाँबाट चाहिँ सिटी लिमिट भइसक्यो, यहाँबाट चाहिँ अब पार्क हिल पनि लागिसक्यो है। मोटो भ्लग गरेको मेरो बेसी भयो कि। सो यताबाट चाहिँ घाँस काटिरहेको छ, यहाँ चाहिँ कति सानो फुच्चेले। अनि आज चाहिँ पुरै घामै लागिरहेको छैन, कस्तो कस्तो भइरहेको छ, पुरै पानी पर्ला जस्तो छ, तर गर्मी पनि एकदमै गर्मी छ। अनि त्यहाँबाट हामी चाहिँ Park Hill city limit Park Hill देख्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ एउटा चर्च पनि छ। यो पार्क हिलमा चाहिँ खासै हामीले के भन्छ पार्क हिलको सिटी नै गएको छैन, कतापट्टि हो चाहिँ थाहा छैन।
घुमेकै छैन।
जस्तै यो चाहिँ सिटी लिमिट एरिया मात्रै हो। अनि त्यहाँबाट हामी डिलोज घुम्यो है, बोन्टेरको सिटी घुम्यो। अब बाँकी छ भने पार्क हिलको सिटी घुम्न बाँकी छ। Let's see त्यो पनि हामी एक दिन घुम्नेछौँ। अनि यहाँनिर चाहिँ कति ठुलो ट्रक छ, ट्रक पनि मस्त कुदिरहेको हुन्छ कि यहाँनिर त यस्तो कुदाउँछ कि ट्रक बवाल कुदिरहेको हुन्छ। अस्ति हामी चाहिँ यतातिर गएको थियौँ, यो माथिल्लो बाटो, यो चाहिँ हाइवे भयो। प्रायः हामी यही हिँड्न हुन्छ, त्यहाँबाट पनि पुग्न त पुगिन्छ, तर ढिक्री बाटो त्यो चाहिँ।
कस्तो बिजी रोड रहेछ है आज त, गाडीहरू छ त।
आज चाहिँ गाडीहरू छ
आज मन्डे।
यो चाहिँ प्लस टूसम्म होइन कि के हो, हाई होइन के हो थाहा छैन, अब त्यसको बारेमा चाहिँ थाहा छैन।
होइन, मलाई थाहै छैन।
अब त्यही नै हो, यहीँबाट हो पार्क हिलको सिटी चाहिँ कता यता लेफ्ट कि राइट थाहा छैन। त्यो चाहिँ यता राइटपट्टि चाहिँ हाम्रो ड्राइभिङ लाइसेन्स लिने ठाउँ छ। सो मैले चाहिँ यहीँबाट ड्राइभिङ लाइसेन्स लिएको हो है, ट्रायल दिएर अनि इक्जाम पनि दिएर पास भएको हो।
हामी चाहिँ अब कलेज एरिया आइसक्यो। यता चाहिँ कलेज एरिया हो।
यहाँबाट पार्क हिल पनि सक्यो, सिटी लिमिट यहाँबाट उता।
यो कलेज एरिया हो, सबै यो कलेज एरिया हो।
अब यहाँबाट चाहिँ फेरि अर्को ऊ लाग्यो, यसलाई चाहिँ के भन्छ, काउन्टी भन्छ क्यारे सायद। यो चाहिँ सिटीमा गन्दैन कि, यो चाहिँ काउन्टीमा गनिन्छ यो चाहिँ। सो यहाँबाट अलिकति एरिया चाहिँ काउन्टीमा गनिन्छ। सो हामी चाहिँ एकदमै गाउँ जस्तै नै भनौँ न। अब यो हेर्नु न, सानोतिनो घरहरू छ अनि त्यही हो। तर सुविधाहरू चाहिँ सबै नै छ। हस्पिटल पनि ठुलै हस्पिटल छ, त्यही हाम्रो फार्मिङटनबाट 5 मिनटमा,
5 मिनट पनि लाग्दैन।
2 मिनट भनौँ न, जस्ट हिँडेर 5 मिनट लाग्छ भने त्यस्तै नै हो। यो चाहिँ काउन्टीमा पर्छ। सो गाउँ जस्तो सहर जस्तो भन्दा पनि सुविधा चाहिँ सबै नै हो नि। ठुल्ठुलो बिल्डिङहरू चाहिँ देख्न नपाउने त्यही नै हो। हामी यहाँबाट 1 घन्टा गयो भने ठुल्ठुलो बिल्डिङहरू पनि देख्छ। अझ 4 घन्टा गयो भने त्यहाँबाट त एकदमै के भन्छ घुम्न जाने ठाउँ, यस्तो बवाल बवाल ठाउँ छ कि त्यो।
सेकेन्ड लार्जेस्ट सिटी छ। ए, सेकेन्ड होइन, थर्ड लार्जेस्ट हो क्यारे।
तर मिजोरी पनि ठुलो त ठुलै हो, तर हामी चाहिँ ठुलोको के भन्छ नि अलि कुना काप्चातिर आइपुगेछौँ है।
होइन, 1 घन्टा टाढा त्यो सेन्ट लुइसमा बस्या भए चाहिँ सहरै जस्तो लाग्थ्यो, बट तर ठिक छ कि कति झ्याउ झुँ यहाँ भन्दा त
तर हामी यता जता गइरहेछ त्यताबाट चाहिँ हामी सेन्ट लुइस पुग्छौँ। त्यो पनि एकदमै के भन्छ एकदम घुम्ने ठाउँहरू एकदम धेरै भएको। अनि हाम्रो यता ब्याक साइडपट्टि चाहिँ हामी चाहिँ ठ्याक्कै यताबाट चाहिँ हामी टेक्सस पुग्छौँ। सो हामी चाहिँ बिचमा छौँ क्या ठुल्ठुलो सिटीको।
पछाडि।
यो पनि ठुलै सिटी हो तर बिचमा छौँ हामी चाहिँ।
It's okay, हामीलाई यहीँ रमाइलो लागिरहेछ।
हामीलाई त हाम्रो घरै यही हो कि, रमाइलो छ, राम्रो छ।
अरूभन्दा झ्याङ झुङ झ्याङ छैन क्या।
अनि हाम्रो चाहिँ फेरि हामी चाहिँ फेरि अर्को सिटी आइपुगिसक्यो है। हामी चाहिँ डिलोज आइपुगिसक्यो, ठ्याक्क देख्न सक्नुहुन्छ पार्क हिल सक्यो डिलोज। हामी चाहिँ के भन्छ 15 मिनटको बाटोमा हामी चाहिँ 3टा सिटी कटेर ड्युटी गर्न जान्छौँ क्या। 15 मिनटभन्दा बेसी पनि लाग्दैन। सो अनि हामी 15 मिनटमा चाहिँ ती 3वटा सिटी कटेर नि जान्छौँ। यहाँनिर चाहिँ सानसानो सिटीहरू छ क्या, अब पार्क हिल, डिलोज होइन। अब हामी फार्मिङटनबाट हिँड्यो, अब हामी बोन्टेर पुग्छौँ 15 मिनटमा भने चाहिँ 4वटा सिटी भनौँ न, 4वटा सिटीलाई टच गर्छ। त्योबाट अलिकति उतापट्टि पनि सायद लेडिक टाउन कि के समथिङ छ क्यारे त्यहाँनिर छ। अनि हामी त्यहाँबाट फार्मिङटनबाट 25 मिनट गयो भने अर्को सिटी छ क्या उता, त्यो चाहिँ फ्रेडिक टाउन हो, त्यो पनि अलिक ठुलै सिटी हो त्यो। अनि फेरि हामी बोन्टेरबाट 30 मिनट गयो भने अर्को सिटी पुग्छौँ, त्यो फेस्टस, त्यो पनि ठुलै सिटी हो। हामी यहाँभन्दा अलिक ठुल्ठुलो सिटी भनौँ न। अब फार्मिङटनमा त कति 10,000 कति छ पपुलेसनहरू समथिङ, बोन्टेरमा चाहिँ 2,000 3,000 समथिङ पपुलेसन छ। खासै त्यस्तो धेरै ठुल्ठुलो सिटी होइन कि, स्मल स्मल। अनि यहाँनिर चाहिँ रिभर थियो, देखाउनु बिर्सेँ स्वस्तिकाले। यहाँनिर चाहिँ एउटा ठुलो ग्राउन्ड छ क्या, यहाँनिर चाहिँ जाडो महिनामा यति मृगहरू चरिरहेको हुन्छ।
अहिले पनि छ।
ए हो र, ए मृगहरू चाहिँ मस्तै चरिरहेको हुन्छ।
अँ।
अनि यो एरिया चाहिँ एकदम डेन्जर जोन हो।
के अरे के?
यहाँनिर चाहिँ जहिले पुलिस बसिरहेको हुन्छ, सेरिफ काउन्टी पुलिसहरू के टिकट भेटिरहेको हुन्छ कति मान्छेले क्या। सो यसमा चाहिँ एकदमै स्पिड लिमिट हेरेर चलाउनु पर्ने हुन्छ।
क्या दामी देखिरहेको छ है, दुईपट्टि हरियो, बिचमा रोड सरर।
जे होस् हरियालीले एकदमै मनै हरियो बनाउँछ कि, एकदमै आनन्द फिल लाग्छ। तर के भन्नु, बाहिर निक्ल्यो भने गर्मीले गर्मी चाहिँ एकदमै छ क्या, अब जताततै गर्मी नै छ।
ओहो।
सो यहाँनिर चाहिँ अलिक कम गर्मी छ, यो एसी सेसी चलाएर हो, नत्र त बाहिर त निक्लिनै मन नलाग्ने गर्मी छ कि। अघि हामी निक्लिँदा त तातो बाफ आइरहेको थियो। सो अनि अब हामी चाहिँ एकछिनमा चाहिँ फेरि बोन्टेर पनि आइपुग्छौँ भनेको ठ्याक्कै आइपुगिसक्यो, देख्न भरिरहन्थ्यो। अनि हामी चाहिँ सिटी लिमिट पनि कटिसकेको थियो, हामी चाहिँ बोन्टेर पनि आइपुगिसक्यो। अब हामी चाहिँ एक्जिट लिएपछि हाम्रो काम गर्न जाने ठाउँ पनि पुग्छौँ। अनि त्यहाँबाट हाम्रो मोटो भ्लग चाहिँ यस्तै नै हो। सो सिक्दैछौँ कसरी गर्ने मोटो भ्लग भनेर। Let's see. So हाम्रो यो चाहिँ फर्स्ट गोप्रो भ्लग हो है। हामी चाहिँ यति बोलिरहेको छौँ।
मोटो भ्लग भन्दा नि गोप्रो भ्लग।
गोप्रो भ्लग चाहिँ हो, मोटो भ्लग अलिक भन्न मिल्दैन। तर मोटरमा चढेर भ्लग बनाउनुलाई मोटो भ्लग भनिन्छ कि थाहा छैन है। यसको चाहिँ पुरै कमेन्ट गरिदिनु होला के हो मोटो भ्लग भनेको।
हेर्नु न, यति सानो ठाउँमा नि यस्तो जङ्गल जस्तो छ क्या।
हामी चाहिँ बोन्टेर आइपुगिसक्यौँ। अब हामी चाहिँ एक्जिट पनि लिनुपर्ने हुन्छ। यिनीहरूले लास्टै स्लो गर्यो है।
ए आम्मा।
सो अब बोन्टेरको भ्यू देख्न सक्नुहुन्छ है त, बोन्टेर।
यहाँ चाहिँ मिनी माइन पनि छ है।
यहाँनिर चाहिँ त्यो मुनिकै एकदम माइन एकदमै ठुलो, कहाँ मिनी माइन,
त्यहाँ बोटमा मिनी माइन छ नि।
कत्रो ठुलो माइन छ, मिनी माइन भन्छ, कस्तो खतरा बबाल छ।
हामी घुमिसक्यौँ, हाम्रो भ्लगमा पनि छ, प्लिज गएर चेक गर्नु होला, हेर्न मन लाग्यो भने।
तर त्यो बेलामा हामीलाई भ्लगै खासै बनाउन आउँदैन थियो, त्यही भएर खासै भ्लगै राम्रो बनेको थिएन, जस्तो भए त्यस्तै बनाएको छ।
त्यही पनि हेर्नु होला।
तर हामी बोटिङ सोटिङ गर्नु त खुब मजा आयो नि त है, हामी छाता ओढेर मजा आयो। सो यो चाहिँ बोन्टेर सिटी, तर खासै ठुलो सिटी होइन। यसमा चाहिँ वालमार्ट छैन कि, तर सेभ अलर्ट हुन्छ नि, डलर जेनरलहरू चाहिँ छ। अनि यहाँबाट 5 मिनट उता जाने बित्तिकै डिलोज आइपुगिहाल्छ, त्यहाँनिर वालमार्ट छ। सो यहाँनिर चाहिँ सेभ अलर्ट मात्रै छ, सेभ अलर्ट। अनि अहिले टेन बक्स पनि खुलेको छ, यो पनि एकदमै राम्रो छ भनौँ न सिटी। ग्रोसरीहरू गर्नलाई सबै पाइहाल्छ। Not bad.
के चाहियो र त्यति भएपछि।
सो अब हामी चाहिँ काममा पनि आइसक्यौँ है। अब भिडियोलाई चाहिँ हामी यहीँ इन्ड गर्छौँ। सो भिडियो कस्तो लाग्यो please like, comment, share अनि सब्सक्राइब गरिदिनु होला। आजको यात्रा चाहिँ हाम्रो फार्मिङटन टु बोन्टेर, हामी चाहिँ चारवटा सिटी कटेर टक्क काममा आउँछौँ भनेर भ्लग बनाएको छौँ।
फार्मिङटन टु बोन्टेर।
So please like, comment, share, subscribe गरिदिनु भन्दै आजलाई चाहिँ भिडियो यहीँ इन्ड गर्छौँ। Bye bye, thanks for watching.